नेपाल प्रिमियर लिगको तेस्रो संस्करण नजिकिँदै गर्दा सबै टोलीहरू आफ्नो टोलीलाई बलियो बनाउने योजनामा लागेका छन् र यसैबीच कर्णाली याक्सले पनि आफ्नो तेस्रो संस्करणको लागि रिटेन्सन र रिलिज सूची सार्वजनिक गरेको छ। टोलीले 5 खेलाडीलाई रिलिज गर्दै 7 खेलाडीलाई रिटेन गरेको छ। यो निर्णयले समर्थकहरूबीच ठूलो बहस पनि सुरु गरेको जानकारी गराउन चाहन्छौँ। रिटेन भएका खेलाडीहरूमा सोमपाल कामी, गुलसन झा, नन्दन यादव, दीपक डुम्रे, युवराज खत्री, पवन सराफ र युनिस सिंह ठकुरी रहेका छन् भने रिलिज गरिएका खेलाडीहरूमा अर्जुन खत्री, दिपेन्द्र राउत, मनिष थापा, इमरान शेख र विपिन शर्मा रहेका छन्। अब प्रश्न उठ्छ, किन यी खेलाडीहरूलाई राखियो र किन केहीलाई छोडियो? यो विषय पनि एकदमै धेरै प्रश्न उठ्ने गरेको छ। कर्णाली याक्सको सबैभन्दा ठुलो नाम रहेको खेलाडी सोमपाल कामी हुन्। नेपाली क्रिकेटका अनुभवी फास्ट बलर सोमपाल कामीले नेपाल प्रिमियर लिगमा टोलीको नेतृत्व मात्र गरेका छैनन्, कठिन परिस्थितिमा विकेट निकाल्ने जिम्मेवारी पनि सम्हालेका छन्। नयाँ बलमा स्विङ, डेथ ओभरमा नियन्त्रण र कप्तानी अनुभवका कारण उनको रिटेन्सन अपेक्षित नै थियो। कर्णालीको बलिङ आक्रमणको मेरुदण्ड सोमपाल नै रहेका छन्। त्यसपछि रहेका छन् गुलसन झा। पछिल्ला केही वर्षमा नेपाली क्रिकेटमा सबैभन्दा तीव्र गतिले उदाएका खेलाडीमध्ये एक हुन् गुलसन। उनले ब्याट र बल दुवैबाट प्रदान गर्ने क्षमता देखाइसकेका छन् र टोलीलाई सन्तुलन दिने खेलाडी भएकाले उनको स्थान लगभग निश्चित हुने देखिएको थियो। आगामी सिजनमा उनी कर्णालीमा सबैभन्दा महत्त्वपूर्ण म्याच विनर बन्न सक्छन्। त्यस्तै पवन सराफको कुरा गर्नुपर्दा पवन सराफ पनि टोलीका लागि अनुभवी अलराउन्डर हुन्। मध्यक्रममा उपयोगी रन बनाउने र आवश्यक पर्दा केही ओभर बलिङ गर्ने क्षमताले उनलाई मूल्यवान बनाउँछ। टी20 क्रिकेटमा यस्ता बहुउपयोगी खेलाडीहरूको महत्त्व धेरै हुन्छ। विकेटकिपर दीपक डुम्रेको रिटेन्सन पनि व्यावहारिक निर्णय देखिन्छ। विकेट पछाडि स्थिर प्रदर्शन र आवश्यक समयमा उपयोगी ब्याटिङ गर्न सक्ने क्षमताले उनलाई टोलीमा राखिएको हुन सक्छ। नेपाली क्रिकेटमा गुणस्तरीय विकेटकिपरको विकल्प सीमित भएकाले यो निर्णय पनि महत्त्वपूर्ण मानिन्छ। त्यस्तै नन्दन यादव जो नेपालको लागि रिप्रेजेन्ट गर्ने गर्छन् नेपालको सिनियर टोलीका लागि र त्यस्तै युवराज खत्री जस्ता युवा खेलाडीहरूलाई पनि राखेर कर्णालीले भविष्यलाई पनि ध्यान दिएको देखिन्छ। दुवै खेलाडीमा क्षमता र अवसर पाए भने निकै राम्रो प्रदर्शन पनि गर्न सक्ने देखिन्छ। नेपाल प्रिमियर लिग जस्तो प्रतियोगितामा युवा खेलाडीको आत्मविश्वास बढाउनु टोलीको दीर्घकालीन रणनीति हुन सक्छ। त्यस्तै गरी युनिस विक्रम सिंह पनि एउटा टोलीले विश्वास गरेको खेलाडी हुन्छ। उनले ठुलो स्टारको चर्चा नपाए पनि टोली व्यवस्थापनले उनको योगदानलाई मूल्याङ्कन गरेको स्पष्ट देखिन्छ। अब रिलिज भएका खेलाडीहरूको कुरा गरौँ। अर्जुन खर्ती एक प्रभावशाली खेलाडी मानिन्छन्, तर टी20 क्रिकेटमा निरन्तर प्रदर्शन गर्न नसक्दा उनको स्थान जोखिममा परेको हुन सक्छ। दिपेन्द्र राउत र मनिष थापाले पनि अपेक्षित प्रभाव पार्न नसक्दा उनीहरूलाई कर्णालीले रिलिज गरेको पनि हुन सक्छ। त्यस्तै इमरान शेख र विपिन शर्माको रिलिजले पनि टोलीको व्यवस्थापन आगामी अक्सनमा नयाँ विकल्पहरू खोज्न चाहेको सङ्केत दिन्छ। फ्रेन्चाइज क्रिकेटमा भावनाभन्दा प्रदर्शनलाई प्राथमिकता दिइन्छ र कर्णालीले पनि त्यही बाटो रोजेको देखिन्छ। यदि समग्र रूपमा हेर्ने हो भने कर्णाली याक्सले आफ्नो कोर समूह भने जोगाएको देखिन्छ। सोमपाल, गुलसन र पवन जस्ता अनुभवी तथा प्रभावशाली खेलाडीलाई राखेर टोलीले बलियो आधार पनि तयार गरेको छ। त्यस्तै हामीले यही टोलीको कुरा गर्नुपर्दाखेरि अब अक्सनमा गएर उनीहरूले एक विस्फोटक ओपनर, डेथ ओभर विशेषज्ञ बलर र विदेशी स्टार खेलाडी पनि ल्याउन सक्यो भने कर्णाली सिजन 3 को उपाधि दावेदार टोली बन्न सक्छ। तर समर्थकहरूको मनमा एउटा प्रश्न अझै बाँकी छ, के यो रिटेन्सन सूचीले कर्णालीलाई च्याम्पियन बनाउनेछ वा रिलिज गरिएका खेलाडीमध्ये कुनैले अर्को टोलीमा गएर कर्णालीलाई पछुतो गराउनेछन्? कर्णाली याक्सले नेपाल प्रिमियर लिग सिजन 3 अघि साहसिक निर्णय लिएको छ र अब सबैको नजर आगामी अक्सन र नयाँ टोली निर्माणतर्फ केन्द्रित हुनेछ।